आउनुहोस् साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर हामीले छलफल गर्न लागिरहेका छौँ नेपाल र जापान बीच जुन वर्ल्ड कप क्वालिफायरको लागि खेल हुँदैछ आज, त्यही खेलको विषयमा जानकारी दिँदैछौँ। यदि नेपालले जितेमा नेपाललाई के कस्तो फाइदा पुग्नेछ र यदि जापानले जितेमा र नेपाल हारेमा नेपाललाई के कस्तो घाटा लाग्नेछ, त्यो सम्पूर्ण जानकारी हामीले यस भिडियो अन्तर्गत रहेर तपाईहरुलाई दिने नै छौँ। आशा छ सम्पूर्ण जानकारी पाउनको लागि यहाँहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यदि कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुनेछ। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथीहरूले नेपालका सम्पूर्ण खेल जानकारी पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अब लागौं प्रमुख विषयवस्तुतर्फ। नेपाल र जापान दुवैले कुवेतलाई हराउँदै विश्वकप छनौटको यात्रा सुरु गरेका थिए। नेपाल र जापान पहिलो जितबाटै सुपर सिक्स पुगेका छन् भने कुवेत छनौटबाट बाहिरिएको छ। नेपाल र जापान बीच नेपाली समय अनुसार दिउँसो 4:15 मा सुरु हुने खेल जसले जित्छ त्यो टोली समूह विजेता बन्नेछ र सुपर सिक्स अघि टोलीसँग 2 अङ्क हुनेछ। बाहिरिसकेको टोलीसँग समूह चरणमा जिते पनि त्यसको अङ्क सुपर सिक्समा अङ्कमा जोडिने छैन। तसर्थ सुपर सिक्समा 2 अङ्क सहित जानका लागि नेपाल र जापान दुवैले आजको खेल जित्नै पर्ने बाध्यता छ। छनौटमा सहभागी 9 टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली सुपर सिक्समा जानेछन्। समूह चरणमा प्रतिस्पर्धा गरेर अघि बढेका 2 टोली बीच सुपर सिक्समा खेल्नु पर्दैन। त्यसैले सुपर सिक्समा पुग्ने टोलीले आफ्नो समूहबाट आएको बाहेकका 4 टोलीको सामना गर्नेछ। सुपर सिक्समा शीर्ष 3 टोलीले अर्को वर्ष भारत र श्रीलङ्कामा हुने T20 विश्वकप खेल्न पाउनेछन्। तर सुपर सिक्समा बलियो दावेदारी पेश गर्न नेपालले आजको खेल जित्नै पर्ने हुन्छ। कागजी रूपमा र वरीयताका आधारमा हेर्दा जापानभन्दा नेपाल बलियो अवस्थामा छ, तर त्यसैको आधारमा खेल जितिन्छ भन्न सकिन्न। हिजै छनौटमा T20I वरीयतामा निकै पछि रहेको जापानले कुवेतलाई निराशा पारेबाट पनि नेपालले सचेत हुनै पर्छ। यद्यपि नेपालले आफ्नो टोलीको क्षमतालाई बिर्सनु हुँदैन। नेपालसँग 142 रन लक्ष्य पुरा गर्न नसकेको कुवेतले जापानसँग 177 रनको स्कोरलाई पनि जोगाउन सकेन। T20I वरीयतामा नेपाल 18औं, कुवेत 23औं र जापान 43औं स्थानमा छ। नेपाल र जापान बीच सिनियर टोली बीच पहिलो पटक T20I खेल्दैछ। आजको खेल नेपालले जितेको खण्डमा त्यसलाई स्वाभाविक मानिनेछ, तर जापान जित्छ भने विश्व क्रिकेटमा त्यो अर्को अप्रत्याशित नतिजा हुनेछ। जापान त्यही सरप्राइज दिने कोसिसमा हुनेछ। नेपालको ध्यान सुपर सिक्समा मजबुत सुरुवातका लागि आजको जित आफ्नो पक्षमा हुने छ। नेपालसँग खेल्नु हाम्रो लागि ठुलो अवसर हो। कुवेतसँग अर्धशतक बनाउँदै player of the match Mohammad इशानले भनेका थिए। हाम्रो अन्तिम लक्ष्य भनेको विश्वकपमा छनौट हुने हो। कुवेतसँग 141 रनको स्कोर जोगाउने क्रममा नेपालले उत्कृष्ट बलिङ र फिल्डिङ गर्दै कुवेतलाई 83 रनमा अल आउट गरेको थियो। ब्याटिङमा भने केही दबावमा रह्यो। जापानसँग पहिले ब्याटिङको अवसर मिल्यो भने सम्भवतः नेपालले आफ्नो क्षमताको अधिकतम प्रयोग गर्नेछ। पहिले फिल्डिङ गरेको अवस्थामा बलिङ फिल्डिङको छवि अनुसार प्रदर्शन गर्नेमा आशावादी हुन सकिन्छ। नेपाललाई स्तब्ध पारेमा भने जापानको विश्व क्रिकेटमा चर्चाको दायरा अझै फराकिलो बन्नेछ। अन्ततः दुवै टोलीका लक्ष्य विश्वकप छनौटको भएकाले आजको खेलमा गुमाउन चाहँदैनन् र हर सम्भव आफ्नो पक्षमा नतिजा निकाल्ने कोसिस गर्नेछन्। आशा छ नेपालले आफ्नो भरपूर कोसिस गरेर आजको खेल जितेर अब अघिल्लो चरणमा सुपर सिक्सको चरणमा 2 अङ्क बटुलेर अगाडि बढ्नेछ र त्यो 2 अङ्कले गर्दाखेरि नेपाललाई धेरै ठुलो फाइदा पुग्नेछ। त्यहाँ गएर बाँकी रहेका दुई तिनवटा खेल जितेमा पनि नेपालको यो 2 अङ्कले गर्दा नेपाललाई अति नै एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ। हामीलाई विश्वास छ, हामी आत्मविश्वास छौँ कि नेपाली टोलीले त्यो गर्न सक्छ, नेपाली टोलीमा त्यो पोटेन्सियल छ र नेपाली टोलीले गरेर देखाउनेछ, गर्नुपर्छ भन्ने हाम्रो आशा छ। हामीले विश्वास पनि गर्दछौँ। तपाईहरुले नेपाली टोलीले जितोस् भन्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा best of luck Nepali team भनेर लेख्न सक्नुहुन्छ र नेपालका सम्पूर्ण खेल जानकारीहरू हामीले यसै गरेर तपाईहरुलाई यस युट्युब च्यानल मार्फत दिने नै छौँ। त्यसको लागि तपाईहरुले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ।